नमस्ते, म डाक्टर कमलराज ताल, म कन्सल्ट्यान्ट डर्माटोलोजिस्ट, छाला रोग विशेषज्ञ। म हाल रेडियन्ट स्किन केयर एण्ड हेयर ट्रान्सप्लान्ट सेन्टर सामाकोशी काठमाडौँमा कार्यरत छु। यदि तपाईँहरूलाई पनि कुनै पनि प्रकारको छाला सम्बन्धी, सौन्दर्य रोग सम्बन्धी अथवा कपाल सम्बन्धी, कपाल प्रत्यारोपण गर्नु परेमा अथवा यौन रोग सम्बन्धी कुनै पनि प्रकारका सल्लाह सुझाव चाहिएमा मलाई यहाँ भेट्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिसँग असुरक्षित शारीरिक सम्बन्ध भएमा अथवा असुरक्षित यौन सम्बन्ध भएमा अथवा यौन सम्बन्धको क्रममा कन्डम फुटेमा अथवा स्लिप भएमा यौन रोग आउने सम्भावना धेरै हुँदछ। हुन त कन्डम प्रयोग गर्दा गर्दै पनि कतिपय यौन रोगहरू स्किन टु स्किन टच भएर यौन रोगहरू आउने गर्दछ। मैले तपाईँहरूलाई पुराना मेरा भिडियोहरूमा यो कन्डम प्रयोग गर्दा पनि के यौन रोग लाग्छ अथवा कस्ता प्रकारको रोग कसरी सर्छ यसको बारेमा डिटेल इन्फर्मेसनहरू दिएको छु। मेरो च्यानलमा तपाईँहरूले ती भिडियोहरू हेर्न सक्नुहुन्छ। आजको यो पर्टिकुलर भिडियोमा चाहिँ म तपाईँहरूलाई असुरक्षित शारीरिक सम्बन्ध भएमा त्यसमा पछि के गर्ने, के गर्दा चाहिँ हामीले जोगिन सक्छौँ अथवा हामीलाई म्याक्सिमम् त्यसपछि चाहिँ प्रोटेक्सन हुन्छ, त्यो बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। यदि कोही व्यक्तिसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ अथवा शारीरिक सम्बन्धको क्रममा यो कन्डम फुट्ने अथवा कन्डम स्लिप हुने समस्या भएको छ भने सबभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पर्यो भने आफ्नो यौन अङ्ग अथवा जेनाइटलको सफा गर्नु पर्यो। महिलाले योनि, पुरुषले लिङ्गको सफाइ गर्नु पर्यो। सफाइ गर्दा चाहिँ थोरै साबुन सोपको प्रयोग गरेर एकदम राम्रोसँग त्यसले चाहिँ क्लिन गर्नु पर्यो। के चाहिँ गर्नुहुन्न भने तपाईँहरूमध्ये धेरैजनाले चाहिँ के गर्नुहुन्छ भने यदि त्यसरी असुरक्षित सम्बन्ध भएको छ भने घरमा आएर यो डेटोल अथवा स्याभलोन जस्ता लिक्विडहरू हुन्छन् एन्टिसेप्टिक, त्यसलाई चाहिँ डाइरेक्ट प्रयोग गरिदिनुहुन्छ, जसले गर्दा चाहिँ त्यो बर्न हुन्छ कि एलर्जी हुन्छ, इचिङ हुन्छ, घाउहरू हुने सम्भावना हुन्छ। यस्तो डाइरेक्ट प्रयोग गर्नु हुँदैन। यसको प्रयोग गर्ने विधि छ, तपाईँहरूले त्यो म्यानुअल त्यहाँ हेर्नुभयो भने देख्नुहुन्छ। यस्तो प्रकारको एन्टिसेप्टिक सोल्युसनले सफा गर्न सक्नुहुन्छ, तर कसरी प्रयोग गर्ने त्यो विधि राम्रोसँग बुझेर प्रयोग गर्नुहोला। आवश्यक छैन खासै। यो तपाईँले साबुन मजाले थोरै साबुन लगाएर पानीले पनि क्लिन गर्न सक्नुहुन्छ। धेरैजनाले यो प्रयोग गर्ने हुनुभयो भएर मैले तपाईँहरूलाई प्रयोग नगर्नु भन्न खोजेको। अर्को कुरा चाहिँ पुरुषहरूले पनि यो भिवासहरू हुन्छ, भजाइनल वासहरूले चाहिँ यो सम्बन्ध भएपछि क्लिन हुन्छ भनेर सफा गरेको पनि धेरैजनाले भन्नुहुन्छ। यस्तो के पनि गर्नु पर्दैन, केवल थोरै सोप प्रयोग गरेर र पानीले चाहिँ मजाले यसमा क्लिन गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने यदि सम्भव छ त्यो बेलामा तपाईँहरूलाई एकदम असुरक्षित भएको छ अथवा कन्डमको स्लिपेज भएको छ, ब्रेक भएको छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने दुवैजनाको चाहिँ एकचोटि सेरोलोजी ब्लडमा चाहिँ टेस्ट गर्न सक्नुहुन्छ कि। सो दुवैजना पार्टनर, दुवैजनालाई चाहिँ एचआइभी अथवा भिरिङ्गी जसको लागि टिपिएससी भिडिआरएलको जाँच गर्न सकिन्छ अथवा एचबिएसएजी होइन, यो चारवटा टेस्टहरू कमनली हामीले गरिन्छ। यस्तो प्रकारको टेस्टहरू चाहिँ तुरुन्त यदि पोसिबल छ भने दुवैजनाको एकचोटि बेसलाइन एकचोटि हामीले टेस्ट गर्नुपर्छ। त्यसले गर्दा के हुन्छ भने यदि एक्जिस्टिङ केही प्रब्लमहरू जस्तो एचआइभी पोजिटिभ भएको छ कि अथवा भिरिङहरूको कुनै समस्या छ कि एचबिएसएजी होइन हेपाटाइटिसहरू कुनै समस्या छ कि त्यो तत्कालै हामीले देख्ने भएर तत्कालै हामीले यस्तो अवस्थामा चाहिँ पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भनिन्छ। सामान्यतया 72 घन्टामा हामीले चाहिँ यो औषधिहरू जस्तो एचआइभीको लागि पनि अथवा हेपाटाइटिसको लागि पनि होइन, यस्तै हामीले तुरुन्तै चाहिँ पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस पिइपी हामीले लिन सक्छौँ। त्यही भएर सम्भव छ भने बेसलाइनमा हामीले टेस्ट गर्नुपर्छ। तर अब बेसलाइनमा सम्भव छैन, तुरुन्तै पार्टनरलाई भनेर त्यो चेक गर्नु सम्भव छैन भने हामीले चाहिँ पछि चाहिँ चेक गर्नुपर्छ। म तपाईँहरूलाई बताउने छु यो कहिले चेक गर्नुपर्छ, तर अहिले चाहिँ हामीले बुझौँ कि यहाँ के गर्नुपर्छ भन्ने कुरा मैले भनिरहेको छु। एउटा चाहिँ बेसलाइनमा हामीले दुवै पार्टनरको सम्भव छ भने चेक गर्नुपर्यो। दुवैजनालाई कुनै पनि प्रकारका एक्जिस्टिङ यौन रोगहरू छ कि छैन त्यो बारे पनि डिस्कस गर्न यदि सम्भव छ भने त्यो पनि बुझ्नुपर्छ। जस्तो कि महिलालाई योनिबाट चाहिँ पिप जाने अथवा घाउहरू आउने अथवा चिलाउने, योनि चिलाउने होइन, अथवा कुनै पनि केही घाउहरू छ कि त्यो पनि बुझ्न सकिन्छ। अथवा पुरुषलाई पनि कुनै पनि प्रकारका यो चाहिँ लिङ्गबाट पिपहरू बग्ने, पिसाब पोल्ने जस्ता कुनै पनि प्रकारका समस्या छन् भने यदि सोध्न सम्भव छ भने हामीले त्यो सोध्नु पर्दछ। यो चाहिँ किन सोध्न जरुरी छ भने यसमा हामीले चाहिँ पोस्ट प्रोफाइल्याक्सिस भनिन्छ, पिइपी भनिन्छ। यस्तो पिइपीहरू चाहिँ एचआइभी, हेपाटाइटिस होइन, यस्तो जस्तो चाहिँ अथवा ह्युमन प्यापिलोमा एचपिभीको भाइरसमा चाहिँ हामीले भ्याक्सिनहरू विभिन्न प्रकारका लाउन सक्दछौँ। त्यसै गरी यो यदि कुनै पिप जाने समस्या छ लिङ्ग अथवा योनिबाट अथवा चिलाउने त्यस्तो प्रकारको समस्या छ भने क्लेमाइडिया, गोनोरिया अथवा सिफिलिसको लागि पनि हामीले पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस अथवा चाहिँ औषधि चाहिँ खान मिल्छ कि त्यो चाहिँ बिमारीसँग जुझ्नको लागि चाहिँ औषधि खान मिल्छ। हामीले सोध्न यदि सम्भव छ भने सोध्नु पर्दछ र चिकित्सकको सल्लाहमा पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस हामीले लिन सक्छौँ। यस्तो प्रोफाइल्याक्सिस चाहिँ विशेष गरी 72 घन्टा अथवा 3 दिनभित्र हामीले लिनुपर्दछ। अब यो लिन सम्भव छैन, यो चाहिँ पार्टनरलाई सोध्न सम्भव छैन, तपाईँहरू घर जानुभयो, अब त्यसपछि के गर्ने भन्दा त्यसपछि हामीले एकदम वाचफुल हुने, धेरै प्रकारका यौन रोगहरू जस्तो गोनोरिया, लक्षणहरू चाहिँ 3-4 दिनमा देखिन्छ हैन। यो चाहिँ नि लिङ्गबाट अथवा योनिबाट पिप जाने अथवा पिसाब पोल्ने घाउहरू आउने हुन्छ। महिलालाई पनि पिप जाने अथवा सम्बन्ध राख्दा दुख्ने, पिसाब पोल्ने जस्ता समस्याहरू देखिन्छ। कुनै पनि प्रकारका नयाँ लक्षणहरू विशेष गरी यौनाङ्गमा देखिन्छन् कि देखिँदैन त्यो पनि हामीले एकदम वाचफुल भएर हेर्नुपर्ने हुन्छ। कुनै पनि प्रकारका नयाँ समस्या हैन, कुनै पनि प्रकारको चाहिँ जस्तो मैले भने यौनाङ्गहरूमा घाउ आउने, पिपहरू बग्ने, पिसाब पोल्ने, बिबिराहरू आउने अथवा यौनाङ्ग धेरै रातो हुने त्यस्तो समस्या आयो भने तुरुन्तै डाक्टरको चिकित्सकको सल्लाह लिनुपर्दछ। अब यो त आफ्नो ठाउँ छँदैछ। अब ब्लड टेस्ट चाहिँ कहिले गर्ने, धेरैजनाले सोध्ने गर्नुहुन्छ, डाक्टर साहब हामीले एचआइभी अथवा भिरिङ्गीको टेस्ट कहिले गर्ने भनेर सोध्नुहुन्छ। सामान्यतया चाहिँ एचआइभीको टेस्ट चाहिँ 3 हप्तामा गर्दा त्यो चाहिँ एकदमै राम्रो हुन्छ। अहिले फोर्थ जेनेरेसनको ब्लड टेस्टहरू, एचआइभीको लागि टेस्टहरू जुनमा HIV 1, 2 र P24 एन्टिजेनहरू टेस्ट हुन्छ, त्यस्तो प्रकारको टेस्टहरू नेपालमा उपलब्ध छ। फोर्थ जेनेरेसनको टेस्ट चाहिँ तपाईँहरूले 3 हप्तापछि गर्दा एचआइभीको लागि चाहिँ बेस्ट हुन्छ। यदि 3 हप्तापछि पनि यो नेगेटिभ छ भने हुने सम्भावना, एचआइभी लाग्ने सम्भावना एकदमै कम हुँदछ। र अर्को कुरो जस्तो यो भिरिङ्गीको टेस्टहरू हुन्छ, भिरिङ्गीको टेस्ट चाहिँ कहिले गर्ने भन्नुहुन्छ। भिरिङ्गीको टेस्ट चाहिँ हामीले टिपिएचए भिडियोहरू, मैले धेरै भिडियोहरू बनाएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यस्तो जाँच पनि तपाईँहरूले 3 हप्तापछि एकपटक गर्ने र पछि चाहिँ तपाईँहरूले 3 महिनामा फेरि एकपटक चाहिँ यदि लक्षणहरू केही देखियो भने त तुरुन्तै गर्नु पर्यो, लक्षण देखिएको छैन भने चाहिँ 3 हप्ता र त्यसपछि चाहिँ 3 महिनामा चाहिँ भिरिङ्गीहरूको टेस्टहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। एउटा चाहिँ बेसलाइनमै गर्नुपर्छ, तुरुन्तै यदि असुरक्षित सम्बन्ध भएको छ भने तुरुन्तै चाहिँ बेसलाइनमा टेस्ट गर्नुपर्छ, एचआइभी, टिपिएचए, भिडिआरएल र अर्को चाहिँ हेपाटाइटिसको टेस्ट त इमिडिएट गर्नुपर्छ। त्यसपछि चाहिँ 3 हप्तापछि र 3 महिनापछि। इमिडिएट चाहिँ किन गर्ने भन्दा यदि कुनै प्री एक्जिस्टिङ होइन, पहिल्यैदेखिको केही समस्या छ कि भनेर मात्रै हेर्ने हो, फेरि तुरुन्तै गरेर अहिलेको तुरुन्तै त्यो पोजिटिभ त आउँदैन, अहिलेको गर्ने चाहिँ प्री एक्जिस्टिङ अथवा पहिला केही समस्या छ कि छैन भनेर टेस्ट गर्नुपर्छ। त्यसपछि 3 हप्तापछि र 3 महिनापछि हामीहरूले चाहिँ ब्लडको टेस्टहरू गर्नुपर्छ। कुनै पनि लक्षण देखिएमा तुरुन्तै गर्नु पर्यो, लक्षण देखिएन भने चाहिँ ब्लडको टेस्ट चाहिँ 3 हप्ता र 3 महिनामा गर्नुपर्ने हुन्छ। यदि 3 महिनासम्म पनि कुनै पनि प्रकारका टेस्टहरू पनि नेगेटिभ छ, कुनै पनि प्रकारको लक्षण देखिएन भने यौन रोग लाग्ने सम्भावना लगभग लगभग हुँदैन। तर आउन सक्छ, जस्तो मुसाहरू 5-6 महिनासम्म आउन सक्छ अथवा मोलस्कम कन्टाजियोसम भन्ने दानाहरू 5-6 महिनासम्म पनि आउन सक्छ। र सामान्यतया 3 महिनासम्म कुनै पनि प्रकारका लक्षणहरू देखिएन भने चाहिँ कुनै पनि प्रकारको यौन रोग लाग्ने सम्भावना एकदमै कम हुँदछ।